भुटान बन्धुले हेर्नुहोस् गर्छ यिनीहरूलाई के के गर्छ। ए पम्फा देवी है, अहिले मलाई आयो पम्फा देवी काण्ड।
ए अँ, पम्फा देवी। अँ।
पम्फा देवी लग्यो, रानी भनेको छैन त्यहाँ।
को पम्फा देवी अब?
पम्फा देवीले सब पैसा लगिसक्यो, कोही मान्छेले राख्ने होइन है ब्याङ्कमा, त्यो सब पम्फा देवीको हातमा जान्छ र पम्फा देवी चाहिँ नि मतलब कि स्विजरल्यान्डमा लगेर राख्छ।
उहुँ,
बाफ रे बाफ, यस्तो फैल्यो, यस्तो साँच्चीकै मतलब हो। अनि पम्फा देवीको भनेर खुसुको टेलिफोन गऱ्यो नि कसैले, रानी त हो नि भन्ने एउटाले भनेपछि 1 लाखले सुन्यो त्यहाँ, आधिकारिक रूपमा कहीँ लेखेको छैन
उहुँ। अहँ, अहँ।
है।
रानी ऐश्वर्याकै नाम पम्फा देवी भने कहीँ लेखिया छैन, पम्फा देवी लेखिया छ, को पम्फा देवी भन्ने कुरा।
तर रानी ऐश्वर्यालाई नै मतलब इङ्गित गरे।
अहँ,
हेर्नुहोस्, त्यही टाइममा म पनि लन्डन पुग्ने मौका पाएँ। हेर्नुहोस् है, लन्डनमा चाहिँ तपाईँको दिपेन्द्रसँग भेट हुने मौका पऱ्यो मलाई।
अहँ, उहुँ। शेरबहादुर पनि त्यतै हुनुहुन्थ्यो होला होइन?
शेरबहादुरजी त्यहाँ एउटा साधारण काम गर्नुहुन्थ्यो है।
उहुँ,
अब त्यो पहिले यो कुरो अनि शेरबहादुरलाई भेटेको कुरा गर्दै गर्दै त्यसपछि त्यो के थियो भने दसैँको चाहिँ नि भेटघाट कार्यक्रम थियो, युवराज त्यहीँ पढ्ने दिपेन्द्र।
उहुँ, उहुँ, उहुँ,
अब हामी बाहिरबाट गएको पत्रकारै पऱ्यौँ, हामी पनि पावरफुलै पत्रकार म पनि।
अहँ, अहँ।
त्यहाँदेखि मलाई
मा गएर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा गयो भने त आखिर एमाले अथवा काङ्ग्रेसबाटै हुने हो नि।
होइन आउँदैन आउँदैन, यिनीहरू आउनै सक्दैन, यिनीहरू त यति बदनाम हुन्छ। हेर्नुहोस्, एउटा फुत्तो को आउँछ को आउँछ, यो त तपाईँको अचम्म। यो तपाईँको चाहिँ के प्रत्यक्ष निर्वाचन प्रणाली पनि सिस्टम हुन्छ। जस्तो प्रत्यक्ष निर्वाचनमा तपाईँको अब अमेरिका है, अमेरिकामा चाहिँ प्रत्यक्ष निर्वाचन हुन्छ राष्ट्रपतिको, तर त्यहाँ चाहिँ बहुमतले दिएको चाहिँ राष्ट्रपति हुँदैन, त्यो इलेक्ट्रो चाहिँ मतलब के भयो उसले चाहिँ दिएको चाहिँ राष्ट्रपति बनिदिन्छ, इलेक्ट्रो भोट भनिन्छ है।
उहुँ, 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 उहुँ। इलेक्ट्रल भोट भनिन्छ क्यारे। उहुँ, उहुँ,
त्यसैले त्यो सिस्टम मिलाउनै गाह्रो छ कि यहाँ है। अब वान भोट वान म्यान, प्रत्यक्ष निर्वाचन भनेको म्याक्सिमम् मान्छेले चाहिँ दिएको चाहिँ भोटलाई काउन्ट गरेर चाहिँ गर्ने प्रत्यक्ष निर्वाचन भयो है।
उहुँ, उहुँ,
अब अमेरिका जस्तो चाहिँ सिस्टमबाट चाहिँ फेरि निर्वाचन राज्य व्यवस्थाको चाहिँ मतलब के हो भने त्यहाँ हाबी हुन्छ, त्यहाँ
उहुँ। तर त्यो व्यवस्था पनि राम्रो हो नि, जस्तो जसले राष्ट्रपति चुनिन्छन् तिनीहरूको काम राष्ट्रपति चुनेपछि सकियो।
राम्रो हो नि त्यो त्यसैले त्यसपछि राष्ट्रपति हो भने राष्ट्रपतिले आफ्नो मतलब कि अनुकूल मन्त्री राख्छ, सांसदलाई त सिनेटरलाई पनि राख्दैन उसले।
उहुँ, उहुँ।
अब सिनेटमा चाहिँ उसैको फेरि हाई पावर हुन्छ
त्यहाँ त बुद्धिजीवी तपाईँको सम्बन्धित विषयमा दक्षहरूले ठाउँ पाउने अवस्था भयो नि त।
हो हो, तर यहाँ त त्यो हुँदैन।
उहुँ,
यहाँ त ऐरे गैरे नथु खैरे, हेर्नुहोस् सबैलाई लगेर चाहिँ राख्नुपर्छ, रिक्सावालालाई राख्नुपर्छ, श्रीमती चाहिँ मतलब तामाङ छ भने बाहुनले त्यसलाई पनि राख्नुपर्छ होइन, नेवार नि बिहा गरेको छ भने नेवारलाई चाहिँ अर्को चाहिँ मतलब जनजातिबाट चाहिँ सांसद बनाउने, आफू संसद बन्ने, त्यही चलन त छ नि अहिले समानुपातिकमा, त्यो त भोलि चल्दैन त्यहाँ।
उहुँ, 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 उहुँ,
त्यस कारणले यो व्यवस्थामा जुन चाहिँ नि तपाईँले 2052-72 सालको जो संविधान पाउनु हो नि, नेपाल ध्वस्त पार्ने संविधान हो।
उहुँ, उहुँ।
न यिनलाई फाइदा हुन्छ, न मलाई फाइदा हुन्छ, न नेपाललाई फाइदा हुन्छ।
तर अहिलेसम्मकै उत्कृष्ट संविधान भनिन्छ त 2072को संविधानलाई राजनीतिक दलहरूले, एमाले, काङ्ग्रेस, माओवादी,
कसले भने, कसले भने, कसले भने, कुन चाहिँले भने? हे तेरि कहाँ उत्कृष्ट भएका छन् उनीहरूलाई चाहिँ टाउको दुखेर संशोधन गर्छु भन्दैछन्, कहाँ उत्कृष्ट हुन्छ? उत्कृष्ट भए त संशोधन कुरै निकाल्नु भएन नि। उत्कृष्ट यदि तपाईँको चाहिँ नि प्रचण्डले भने हो भने मलाई किन राष्ट्रपति चाहिने मतलब के हो भने डाइरेक्ट मतलब के हो भने प्रत्यक्ष निर्वाचन चाहियो किन भन्छ? उत्कृष्ट रहन्छ त्यसैले भन्यो।
उहुँ,
अहिले जुन गठबन्धन छ तपाईँको चाहिँ के अरे भुटान बन्धुको
भुटान बन्धु।
गठबन्धन छ, त्यसले पनि उत्कृष्ट संविधान त भनेन, किनभने संशोधन चाहियो यसलाई पनि होइन।
उहुँ, उहुँ, उहुँ,
संशोधनमा यिनीहरूले के के भनेका छन्? पेटबोलीमा चाहिँ प्रदेश राखेका छन्, प्रदेश राखे खारिजै गर्ने केपीको लागि हो भने आजसम्म तपाईँको कुनै प्रदेशको मुख्यमन्त्रीले पावरै भएन, झन्डा दियो, बजेट दियो।
उहुँ, उहुँ। विशेष कुराकानीमा हामीसँग भ्रष्टाचार विरोधी अभियन्ता युग पुरुष भरत जङ्गम हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
पछिल्लो नेपालको राजनीतिक समीकरण फेरिएको छ, अब नेपालको राजनीति कुन रूपले अगाडि बढ्ने देख्नु भएको छ तपाईँले?
अब मैले हेर्दा त यो राजनीति नै होइन, यो समीकरण पनि धोका हो है। नेपालमा राजनीति स्टार्टै भएको छैन।
काङ्ग्रेस र एमालेको जुन गठजोड भएको छ, यो गठजोड समीकरण होइन?
अब भन्नु न, यहाँभन्दा अगाडि पनि त मतलब के भने प्रचण्ड र केपी ओलीको गठजोड थिएन र?
उहुँ,
थियो नि, झन् वामपन्थी उनीहरू दुइटै होइन, त्यसमा रासोपा पनि मिलिरहेको थियो त भने अहिले फेरि म त के भने अर्को गठजोड भयो।
उहुँ, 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 उहुँ,
अब यसलाई के भन्ने, राजनीति भन्ने कि अहिले आवश्यकताको चाहिँ सिद्धान्त अनुसार यिनीहरू मिल्या भन्ने कि कुनै स्वार्थ पूर्ति गर्न मिल्या भन्ने कि नेचुरल मिल्या कि अननेचुरल मिल्या कि आवश्यक के हो त्यो नै बुझ्नु सक्ने अवस्था भएन यहाँ त मान्छेलाई।
यो गठबन्धन जुन बनेको छ यो लोकतान्त्रिक हो कि होइन?
होइन, यो गैर चाहिने मतलब के भने संवैधानिक हो त, लोकतान्त्रिक पनि होइन।
किन होइन?
किन गैर संवैधानिक हो भने पहिलो कुरा त एउटा दक्षिणपन्थी एउटा वामपन्थी, एउटा पूर्व फर्केको एउटा पश्चिम फर्केको, त त्यो चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ नि सबै अचम्मित भएको छ। भारत पनि अचम्मित भएको छ अहिले। भारतले पनि कहिले पनि मतलब के भने यसरी दक्षिणपन्थी र वामपन्थी मिल्छन् भनेर चाहिँ सोचेको पनि थिएन।
अनि भारतको इन्ट्रेस्टमा बनेको सरकार होइन यो?
होइन होइन होइन, भारतको यो यिनीहरूको चाहिँ मतलब के भने यो स्वार्थ इन्ट्रेस्टमा अहिले भर्खर नयाँ शब्द आएछ नि, यो के अरे भुटान बन्धु,
यो कसको इन्ट्रेस्टमा बन्यो त यो? भुटान बन्धु।
अहिले नयाँ शब्द आयो, सबैले त्यही प्रयोग गरिरहेको छ। मैले पनि
भुटान बन्धुको इन्ट्रेस्ट हो त यो?
भुटान बन्धुको इन्ट्रेस्ट हो नि, एउटा भुटान भयो एउटा बन्धु भयो, कुरो बुझ्नु नि, त्यसो भुटान बन्धु भयो। यो तपाईँको भारतीय प्रेसरबाट, चिनको प्रेसरबाट, नेचुरल प्रोसेसबाट, कानुनी प्रोसेसबाट भएकै होइन यो।
तर जस्तो दुई तिहाईको सरकार बन्नुको पछाडि केही न केही उद्देश्य प्राप्ति त होला नि त यिनीहरूको।
होइन, उद्देश्य दुई तिहाई त छँदै छैन, किनभने माधव कुमार नेपाल जबसम्म मिल्दैनन् वा अरू पार्टी मिल्दैनन् त अहिले दुई तिहाई छैन। प्रतिनिधि सभामा छ, तर यिनीहरूले जो सोचेको छन् नि दुई तिहाई सरकार बनाउँछौँ हामी, चाहिँ संविधानमा आवश्यक संशोधन गर्छौँ, के अरे थ्रेसहोल्ड बढाउँछौँ, सबै साना दललाई समाप्त गर्छौँ र दुईवटा दल मात्रै हामी कायम रहन्छौँ भन्ने चाहिँ जुन उनीहरूले आफ्नो स्ट्राटेजी बनाएको देखियो होइन। तर त्यो सफल कुनै हालतले नै हुँदैन। किन हुँदैन भने त्यही सानो दल नै अहिले की पोइन्टमा बसिरहेको छ माधव कुमार।
संविधान संशोधन गर्न सक्दैन यो सरकारले?
कसरी सक्छ? दुई तिहाई चाहिएन
संसदमा त विश्वासको मत दुई तिहाई पाए केपी ओलीले।
होइन, त्यहाँ नपाए। अब तपाईँको चाहिँ मतलब के भने अहिले पनि राष्ट्रिय सभामा तपाईँ जानुहोस्, प्रचण्डको बहुमत छ, हेर्नुहोस् त त्यहाँ, हो कि होइन?
हो।
प्रचण्ड यद्यपि तपाईँको चाहिँ नि प्रतिनिधि सभामा केही छैन, तेस्रो दल छ, तर तपाईँको प्रचण्डको बहुमत छ त्यहाँ हेर राष्ट्रिय सभामा। भन्नाले जबसम्म राष्ट्रिय सभाको मतलब ग्रुपमा प्रचण्डले चाहिँ नि सहयोग गर्दैन तब दुई तिहाई पासै हुँदैन। प्रतिनिधि सभालाई मात्र दुई तिहाई भन्न मिल्दैन। ठिक छ, प्रतिनिधि सभाले पास गर्छ, माथि गर्दैन। फेरि दोस्रो कुरा के छ भने यदि पासै गर्यो भने पनि काङ्ग्रेसको चाहिँ नि राष्ट्रपति छ, बाधा व्यवधान धेरै छ कि, त्यस कारणले हुन सक्दैन। मेरो हिसाबले यिनीहरू चाहिँ नि कोसिस गरिरहेका छन् होइन, तर अनि त्यसैले यिनीहरूको अहिले के भने मान्छेलाई झुक्क्याउने र मान्छेलाई चाहिँ नि एउटा भुलभुलैयामा पार्ने किसिमको चाहिँ नि किसिमबाट के भनिरहेको छ भने बुझ्नु हामी अब एकदम चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउँछौँ, थ्रेसहोल्ड बढाउँछौँ, यी सबै चाहिँ दलहरूलाई समाप्त गर्छौँ, सानो दलहरूलाई, र हामी दुईवटा चाहिँ नि ठुला दलले मात्र राज्य गर्छौँ।
तर यो पोइन्टमा त प्रचण्ड पनि सहमत होला नि त। जब उनले सरकार छोड्दै थिए, उनले रोस्टमबाट गरेको प्रधानमन्त्रीको रूपको अन्तिम भाषणमा संविधान संशोधनै गर्ने हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा जाउँ हामी भनेका छन्।
होइन, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित राष्ट्रपति, ऊ त पहिलेदेखि राष्ट्रपति, उनलाई राष्ट्रपति हुने पनि खुवाब छ र उनी भित्ते राष्ट्रपति पनि बनिसकेका मान्छे हुन्, तपाईँलाई थाहा छ कि छैन? उनलाई राष्ट्रपति हुने ठुलो इच्छा 64 सालमा, अनि उनले भित्ताभरि चाहिँ म त के पचासौँ लाख रुपियाँ खर्च गरेर काठमाडौँ नेपाल रदेखि वीरगन्ज तपाईँको सब भित्तामा राष्ट्रपति बनाए।
बनाए।
तिनको नाउँ भित्ते राष्ट्रपति भयो होइन। तर उनी भित्ते राष्ट्रपति मात्रै बने, राष्ट्रपति च्याउन पनि सकेनन्। एक दुईचोटि एमाले खाइदियो, एकचोटि
तर काङ्ग्रेस एमाले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्थामा जान सक्दैन।
होइन। प्रत्यक्ष राष्ट्रपतिमा चाहिँ नि उठ्ने बित्तिकै त को जित्छ भन्ने कुरा थाहा हुँदैन त तपाईँको त यो काङ्ग्रेस कम्युनिस्ट त समाप्तै हुन्छ नि।
सबैभन्दा ठुला दल काङ्ग्रेस र एमाले नै हुन्।
र त्यो तिनीहरूमा त्यस्तो पर्सनालिटी नै छैन प्रत्यक्ष निर्वाचनमा भोट लिने। प्रत्यक्ष निर्वाचनमा त तपाईँको चाहिँ एकदम विद्वान मान्छे, पपुलर मान्छे, स्टेटम्यान होइन, त्यस्तो मान्छे आएपछि त्यसपछि त्यसले जित्छ।
राजनेता छन् केपी ओली, केपी ओली हुन सक्छन् नि।
राजनेता त होइन, यी फटा नेता चाहिँ हुन्। तपाईँले राज कहाँबाट जोड्नुभयो थाहा भएन। राज चाहिँ नि मतलब त्यो शङ्कालु नेता चाहिँ नि हुन् है, स्टेटमेन्ट होइनन्।
राष्ट्रवादी नेता हुन् नि। योभन्दा अघिल्लो सरकारमा उनले राष्ट्रवादी छवि बनाएका छन्।
ए तपाईँले त्यस्तो देख्नुभयो, यिनीभन्दा चाहिँ अराष्ट्रिय मान्छे कोही छैन मलाई भन्नुहुन्छ भने।
के कारणले भनिदिनुहोस् त?
किन लिम्पियाधुरा यिनले 51 सालमा मनमोहन प्राइम मिनिस्टर हुँदा त्यो लिम्पियाधुराको चाहिँ सबै जमिन यिनले उता पठाइदियो।
केपी ओली।
सोध्नुहोस् न, त्यसमा साक्षी तपाईँको बस्ने को छ? अहिलेको घिमिरे सभामुख
ए अहिलेका सभामुख हाम्रा देवराज घिमिरे।
हो, देवराज घिमिरे। उनी चाहिँ सदस्य थिएनन्, तिनलाई तपाईँको चाहिँ के अरे आमन्त्रित सदस्य बनाएर कोरम पुऱ्याएर एमालेबाट पास गरेर यिनीहरूले यो सानो गल्छी भनौँ अथवा सानो खरे खोला अथवा सानो खोलालाई यिनीहरूले महाकाली कायम गरेर त्यो उतापट्टिको चाहिँ छोडिदिए। त्यही समयमा
अनि दुई तलीय व्यवस्थामा गए र प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा गयो भने त आखिर एमाले अथवा काङ्ग्रेसबाटै हुने हो नि।
होइन, आउँदैन आउँदैन, यिनीहरू आउनै सक्दैन। यिनीहरू त यति बदनाम हुन्छ। हेर्नुहोस्, एउटा फुत्तो को आउँछ को आउँछ, यो त तपाईँको अचम्म। यो तपाईँको चाहिँ के प्रत्यक्ष निर्वाचन प्रणाली पनि सिस्टम हुन्छ। जस्तो प्रत्यक्ष निर्वाचनमा तपाईँको अब अमेरिका है, अमेरिकामा चाहिँ प्रत्यक्ष निर्वाचन हुन्छ राष्ट्रपतिको, तर त्यहाँ चाहिँ बहुमतले दिएको चाहिँ राष्ट्रपति हुँदैन। त्यो इलेक्ट्रो चाहिँ मतलब के भने उसले चाहिँ दिएको चाहिँ राष्ट्रपति बनिदिन्छ, इलेक्ट्रो भोट भनिन्छ है।
इलेक्ट्रोल भोट भनिन्छ क्यारे।
त्यसैले त्यो सिस्टम मिलाउनै गाह्रो छ कि यहाँ है। अब वान भोट वान म्यान, प्रत्यक्ष निर्वाचन भनेको म्याक्सिमम् मान्छेले चाहिँ दिएको चाहिँ भोटलाई काउन्ट गरेर चाहिँ गर्ने प्रत्यक्ष निर्वाचन भयो है। अब अमेरिका जस्तो चाहिँ सिस्टमबाट चाहिँ फेरि निर्वाचन राज्य व्यवस्थाको चाहिँ मतलब के हो भने त्यहाँ हाबी हुन्छ, त्यहाँ
तर त्यो व्यवस्था पनि राम्रो हो नि, जस्तो जसले राष्ट्रपति चुनिन्छन् तिनीहरूको काम राष्ट्रपति चुनेपछि सकियो।
राम्रो हो नि र त्यो। त्यसैले त्यसपछि राष्ट्रपति भएपछि राष्ट्रपतिले आफ्नो मतलब कि अनुकूल मन्त्री राख्छ, सांसदलाई त सिनेटरलाई पनि राख्दैन उसले। अब सिनेटमा चाहिँ उसैको फेरि हाई पावर हुन्छ
त्यहाँ त बुद्धिजीवी तपाईँको सम्बन्धित विषयमा दक्षहरूले ठाउँ पाउने अवस्था भयो नि त।
हो हो, तर यहाँ त त्यो हुँदैन। यहाँ त ऐरे गैरे नथु खैरे, हेर्नुहोस्, सबैलाई लगेर चाहिँ राख्नुपर्छ, रिक्सावालाई राख्नुपर्छ, श्रीमती चाहिँ मतलब तामाङ छ भने बाहुनले त्यसलाई पनि राख्नुपर्छ होइन। नेवार नि बिहा गरेको छ भने नेवारलाई चाहिँ अर्को चाहिँ मतलब जनजातिबाट चाहिँ सांसद बनाउने, आफू संसद बन्ने, त्यही चलन त छ नि अहिले समानुपातिकमा, त्यो त भोलि चल्दैन त्यहाँ। त्यस कारणले यो व्यवस्थामा जुन चाहिँ नि तपाईँले 2052-72 सालको जो संविधान पाउनु हो नि, नेपाल ध्वस्त पार्ने संविधान हो। न यिनलाई फाइदा हुन्छ, न मलाई फाइदा हुन्छ, न नेपाललाई फाइदा हुन्छ।
तर अहिलेसम्मकै उत्कृष्ट संविधान भनिन्छ त 2072को संविधानलाई राजनीतिक दलहरूले, एमाले, काङ्ग्रेस, माओवादी,
कसले भने, कसले भने, कसले भने, कुन चाहिँले भने? हे तेरि कहाँ उत्कृष्ट भनेका छन्? उनीहरूलाई चाहिँ टाउको दुखेर संशोधन गर्छु भन्दैछन्, कहाँ उत्कृष्ट हुन्छ? उत्कृष्ट भए त संशोधन कुरै निकाल्नु भएन नि। उत्कृष्ट यदि तपाईँको चाहिँ नि प्रचण्डले भने हो भने मलाई किन राष्ट्रपति चाहिने मतलब के हो भने डाइरेक्ट मतलब के हो भने प्रत्यक्ष निर्वाचन चाहियो किन भन्छ? उत्कृष्ट रहन्छ त्यसरी भन्यो। अहिले जुन गठबन्धन छ तपाईँको चाहिँ के अरे भुटान बन्धुको गठबन्धन छ, त्यसले पनि उत्कृष्ट संविधान त भनेन, किनभने संशोधन चाहियो यसलाई पनि होइन।
भुटान बन्धु।
संशोधनमा यिनीहरूले के के भनेका छन्? पेटबोलीमा चाहिँ प्रदेश राखेका छन्, प्रदेश राखे खारिजै गर्ने केपीको लागि हो भने। आजसम्म तपाईँको कुनै प्रदेशको मुख्यमन्त्रीले पावरै भएन। झन्डा दियो, बजेट दियो, अफिस दियो, सेक्रेटरी दियो, भान्चे दियो, सलाम गर्ने चाहिँ तपाईँको चाहिँ नि सिपाही पनि दियो, तर पावर दिएन।
मेयरको जति पावर पनि छैन।
है, त्यो सिटो जति नै पावर छैन। मेयरकोबाट त वडा अध्यक्षको पावर हुन्छ फेरि, यहाँ त त्यो मेयर नभन्नुहोस् न, मेयर भने प्रमुख हो, वडा अध्यक्ष त अझ पावरफुल हुन्छ।
प्रदेश खारेज गर्ने उद्देश्य चाहिँ के प्रचण्डलाई असफल बनाउने कोसिस हो त?
होइन, प्रचण्डलाई असफल होइन, यिनीहरू जानेकै छैन, राजनीति जानेको छ, यो राजनीति नै होइन नि, त्यो भाँड नीति हो कि।
फेरि चतुर खेलाडी भनिन्छ त केपी ओलीलाई राजनीतिको,
ऊ आफ्नो व्यक्तिगत रूपमा जहिले पनि के अरे उसको पावरको वरपर घुम्न सक्ने क्षमतावान चाहिँ चतुर हो। राष्ट्र बनाउने चतुर होइन, देशको विकास गर्ने चतुर होइन, होइन समृद्ध र शान्ति नेपाली बनाउने चतुर होइन।
तर सपना छ त केपी ओलीको समृद्ध नेपाल, सुखी नेपाली बनाउने,
ए भाइ, सपना कहाँ थियो? उसले बोलेर चाहिँ तपाईँको चाहिँ ऊ प्रधानमन्त्री हुँदा चाहिँ नि यहाँ मैले देखाएको थिएँ कोटेश्वरदेखि बानेश्वरसम्मको सबै उसमा चाहिँ के लट्ठामा है पोलमा भन्नुहोस् न केपीको चाहिँ नि फोटो राखेर समृद्ध नेपाल शान्ति नेपाली भनेको थियो, सुखी नेपाली भनेको थियो।
सुखी नेपाली।
7 दिनभित्र त्यो सबै निकालिदियो। फेरि किन टाँस्यो, लाखौँ खर्च गरेर किन निकाल्यो? उसले भन्यो अब यहाँ चाहिँ हुँदैन है, शान्ति पनि हुँदैन, समृद्ध नेपाल नै हुँदैन, यो चाहिँ नचाहिने कुरा चाहिँ गऱ्यो भने मै दिन्छु भने निकाल्दै आफैले।
त्यो सुखी नेपाली के अरे समृद्ध नेपाली भन्ने चाहिँ त्यो समृद्ध नेपाल सुखी नेपाली भन्ने त्यो केपी ओलीको पुरा नहुने भिजन हो।
समृद्ध नेपाल ऊ आफैले निकाल्यो त तपाईँ कस्तो, ऊ प्रधानमन्त्री हुँदा राख्यो त्यो त तपाईँले देख्नु मैले देखेँ नि, हामीसँग अहिले नै फोटोग्राफी छ नि। उसले पुरै चाहिँ मतलब नेपालभर चाहिँ फिजाउनुको लागि त्यसले ठेक्का पनि दिइसकेको थियो करोडौँको, होइन? यहाँ टेस्टको रूपमा चाहिँ यहाँ राखेको, त्यो पनि 15 दिनमा अब सल्लाहकारले दियो होला नि, यो यसबाट तपाईँ पार पाउनुहुन्न, यो भनिने चिज हो गरिने चिज होइन। यसरी मतलब के भने भोलि चाहिँ नटाँस्नु, तपाईँलाई ढुङ्गा हान्छन् त्यहीँ, तपाईँको फोटोमा ढुङ्गा हान्नु थाल्यो भने त्यसबाट तपाईँ अनपपुलर बन्नुहुन्छ।
जति बेला सरकार परिवर्तन हुँदै थियो त्यतिखेर चर्चा भयो अब प्रचण्ड राजाको पक्षमा जान्छन् कि भन्ने, तर अहिले राजा पनि चुप छन्, प्रचण्ड पनि चुप छन्।
होइन, राजाको पक्षमा प्रचण्ड जाने धेरै सम्भावना थियो, हेर्नुहोस् धेरै सम्भावना थियो। राजाको पक्षमा प्रचण्ड किन पनि जान्थे भने सुरुमै बाबुरामकै स्टेटमेन्टबाट के थियो भने उनीहरू जङ्गलमा बस्दा राजासँग मिलेर जानुपर्छ, यो कम्युनिस्ट र काङ्ग्रेससँग मिल्नु हुँदैन भनेर उनले चाहिँ मतलब के भने विशेष मान्छे पठाएका थिए नेपालमा राजालाई भेट्न है। अब त्यो विशेष मान्छे राजालाई भेट्यो पनि, कुरो भन्नु हो, भेट्यो, त्यो 56 सालतिर कुरा हो। राजाले के भन्यो भने ठिक छ मेन स्ट्रिममा आउन त, जवाफ दिए तिनलाई, त्यो दूतलाई। मेन स्ट्रिममा आउनुको लागि मतलब के भने अब खुला छैन आफू त, भटाभट चाहिँ ब्याङ्क तोड्दै पैसा असुल गर्दै, त्यहाँका चाहिँ मतलब के भने धनाढ्य व्यक्तिहरूको चाहिँ घर फोड्दै पैसा असुल गर्दै तिनीहरूलाई काठमाडौँ पठाउँदै
लुटतन्त्र मचाएका थिए।
लुटतन्त्र मचाएको थिए नि। अनि त्यो लुटतन्त्र मचिरहेको बेलामा मेन स्ट्रिममा आउनु त सकेन। अब म यसको साक्षी म पनि छु कि, म पनि छु, किनभने मैले राजालाई बेला बेला भेट्थेँ। अब म त पञ्चायत टाइमदेखिकै मतलब विद्रोही नेता, विद्रोही व्यक्ति भनौँ न, लेखक, कालो सूर्य लेख्ने मान्छे म। हेर्नुहोस्, पञ्चायत टाइममा कालो सूर्य लेखेर सामाजिक आर्थिक भ्रष्टाचार भयो भनेर बोल्ने मान्छे म। मेरो सबैसँग राम्रो सम्पर्क थियो। राजासँग पनि तपाईँको त्यहाँ राजा महेन्द्रसँग सम्पर्क थियो मेरो, राजा वीरेन्द्र क्राउन प्रिन्स हुँदा, ज्ञानेन्द्र अहिले क्राउन प्रिन्स मतलब अधिराज कुमार हुँदा मेरो सम्पर्क थियो। म काठमाडौँको मान्छे। त अनि मैले राजालाई भेट्दाखेरि त्यो सन्दर्भ मैले भनेको, त राजालाई भेट्दाखेरि राजाले के भन्नु भने सबै लामो कुरा गरिसकेपछि, होइन भरत एउटा काम गर न, अब तिमीहरू युवक बुद्धिजीवी पढे लेखेको सबै कुरा बोल्न सक्ने गर्न सक्ने, तिमीहरू पार्टीमा गएनौ भन्दैमा त्यो चाहिँ मतलब के भने यो स्थितिलाई चाहिँ नेग्लेक्ट गरेर बस्नु हुँदैन, कन्ट्रोल गर्नुपर्छ। मैले भने सरकार हुकुम होस् न त के गर्ने, मर्जी होस् भन्दाखेरि उनले मलाई के भन्यो भने यो माओवादी हाम्रा नागरिक हो कि होइन? हो। कि तिमीलाई शङ्का छ माओवादीमा बाहिरका छन् भनेर? छैन। ट्रेनिङमा तिनीहरू आएका थिए तर ती गइसके। यिनीहरूले चाहिँ झारखण्डमा धेरै ट्रेनिङ लिए, झारखण्डका मान्छे ल्याएर चाहिँ ट्रेनिङ गराएको हो मैले बुझेसम्म। र जति पनि अहिले सम्मिलित छन् पश्चिमका चाहिँ नि मगरहरू र चाहिँ त्यहाँका चाहिँ उत्पीडित व्यक्तिहरू, विकहरू, दलितहरू छन्, यो चाहिँ मलाई पक्का थाहा छ। भनेपछि उहाँले के भन्नुभयो भने अब उनीहरू पनि जनता, काङ्ग्रेस कम्युनिस्ट पनि जनतै हुन्, नागरिक हुन्, किन चाहिँ मतलब के भने माओवादीलाई पोलिटिकल मेन स्ट्रिममा नल्याउने? यदि त्यो ल्यायो भने सबै सफल हुन्छ है बाबु, ल त्यसमा तपाईँ काम गर्नु पऱ्यो, तिमीले भन्नुहुन्छ मलाई, तिमीले काम गर्नु पऱ्यो। अब मसँग न पैसा छ, न प्रोग्राम छ, न मसँग मान्छे छ, म त एउटा बुद्धिजीवी मात्रै हो नि, म वान म्यान आर्मी भने जस्तो। अब म वान म्यान आर्मीले म त के छ र सरकार, मसँग के पनि छैन, म पोलिटिकल पार्टी एलायन्स छैन होइन, मसँग जिल्ला जिल्ला घुम्ने जाने पैसा पनि छैन। फेरि तिनीहरूलाई भेटेर मैले कन्भिन्स गराउँदा म मेरो आइडेन्टिटी के, राजाको मान्छे छैन, हजुरको मान्छे पनि होइन, म त आइडेन्टिटी छैन नि मसँग त, म त एउटा नागरिक हो, स्वतन्त्र नागरिक मात्रै।
स्वतन्त्र नागरिक,
अनि पत्याउँछन् मलाई उनीहरूले। मैले भन्न जाँदा मैले पनि मलाई बरु हजुरले अलिकति ठुला मान्छे जस्तो मतलब के अरे एमालेका उसका जो चाहिँ रिनाउन्ड मान्छे छन् त्यो मान्छेलाई भन्दा बेस हुन्छ मलाई भन्नुभन्दा, म सक्दिनँ यो काम गर्न। उहाँले भने मैले यो कुरो साउन्ड गरेँ, काङ्ग्रेसलाई पनि साउन्ड गरेँ, कम्युनिस्टलाई पनि साउन्ड गरेँ र अब तिमीलाई पनि गर्दैछु भने मलाई साक्षी राखिदिनु भयो त्यहाँ हेर्नु है। हो, म एउटा साधारण मान्छेलाई उहाँले भन्नुपर्ने आवश्यकता नि थिएन, मेरो क्षमताले गर्ने कुरा नि होइन। तर एटलिस्ट माओवादी मतलब के भने विद्रोह साम्य होस् र तिनीहरू पनि पोलिटिकल मेनिस्ट्रीमा आउन् भन्ने राजाको सदिच्छा त रहेछ त, हो त।
राजा वीरेन्द्रको।
अहिले यो कुरो मैले धेरैचोटि बोलिसकेँ,
तर भनिन्छ जति बेला माओवादीले जनयुद्ध सुरु गर्दै थियो त्यति बेला सुरु गर्दाखेरि राजा ज्ञानेन्द्रले पैसा दिएका छन् माओवादीलाई भनिन्छ होइन?
होइन, त्यो होइन, त्यो नचाहिने कुरा हो। त्यो चाहिँ नि मतलब के हो भने यो अफवाह फिजाएको हो है। उयो हामीले एकचोटि के गरेको थियौँ भने हामी म पनि वरिष्ठ पत्रकारै हो, तपाईँलाई थाहा छ नि होइन। म नेपाली आवाज चलाउँथेँ 46 सालदेखि 52 सालसम्म मैले चलाएँ। त त्यो टाइममा हामी चाहिँ मतलब के हो भने पञ्चायत टाइममा न्यु रोडको चाहिँ पिपल बोटमा बसेर हामी राजनीति गर्थ्यौँ, पत्रकारिता राजनीति। ल अब कसलाई के गर्ने भनेपछि त्यो मिसनको रूपमा हामीले काम गर्थ्यौँ। अब दरबारलाई कमजोर बनाउने कि, पोलिटिकल चाहिँ नि मतलब शेरबहादुरलाई कमजोर बनाउने कि, कसरी लोकेन्द्रलाई कसरी कमजोर बनाउने, ऊ बेलाका चाहिँ जति पनि मतलब प्लेयरहरू छन्, हेमबहादुर मल्ल जस्ता तपाईँहरूले नाम सुन्नुभएको छैन, बहुत राम्रा राम्रा प्लेयर थिए,
त्यति बेला पनि मिडियाले भूमिका खेल्थ्यो है।
एकदमै गजब नि। अब हामी के गर्थ्यौँ तपाईँको, अब तपाईँको धेरै उ गर्न एउटा चाहिँ तपाईँको चाहिँ मेयरको चाहिँ नि मतलब के हो भने चुनाव आयो, सरकारको पक्षबाट चाहिँ तपाईँको चाहिँ नि चित्रकार कमल चित्रकारलाई उठायो, जो चाहिँ नि पूर्व काङ्ग्रेस थियो, काङ्ग्रेस मात्रै नभएर युवा जत्थाको अध्यक्ष पनि थियो युवा काङ्ग्रेसको। उसलाई चाहिँ मतलब के भने पञ्चायतमा सरकारको तर्फबाट अञ्चलाधीशको तर्फबाट उठायो। हामीले के गर्यौँ, ल यसको विरोधमा उठाउनु, कसलाई उठाउनु त, ऊ यो काले सार्कीलाई उठाउनु, ल त्यो जसले तपाईँको लगाएर बस्छ नि, त्यो 1 रुपियाँ दिइसकेपछि हाम्रो बुट सुट चाहिँ तल आउने होइन। कमल चित्रकारलाई चाहिँ सरकारले उठाउँछ भने हामीले कालेलाई किन नउठाउने, चिया गफ त हो नि, ए उठाउनु ठिक ठिक ल, ए काले यता आइज, ल तँलाई चाहिँ नि मतलब के भने प्रधान पञ्च उठाउने, उठ्छस्, हे सर हजुरले भनेपछि गरिहाल्छु नि म। त्यस बेला काले सार्की थियो। अनि त्यसपछि त्यसलाई चाहिँ नि मतलब के भने उठाउन सबै तयारी गऱ्यो, पैसा उठायौँ, अब दुई चार सय, दुई चार सय उठाउनुकै 4-5 हजार भइहाल्यो हाम्रो होइन, चलिहाल्यो।
त्यतिले चुनाव त टरिहाल्थ्यो।
त्यहाँबाट चाहिँ नि चारखाल अड्डामा चाहिँ तपाईँको चाहिँ नि चारखाल भनेको दिल्ली बजारमा चाहिँ त्यो के अरे ऊ थियो निर्वाचन कार्यालय, त्यहाँ नाम दर्ता गराउनु जाँदा त्यसको नामै फेला परेन काले सार्कीको।
कार्यालय।
त्यो मोरो काले सार्की पनि बोलाउने नाउँ रहेछ, त्यसको नाउँ अर्कै रहेछ। त्यो अर्को हुनखेरि त त्यो त केसी के पर्न गएछ त्यो के मतलब सार्की भएन, अब हामीलाई सार्की चाहियो। त्यसपछि त्यही भएर एक सार्की भएन, अब के गर्नु त भनेर भन्दा भन्दै त्यो गोल्चे सार्की आइपुग्यो त्यहाँ। दाइ किन आएको यहाँ भने, ल यसो यसो भयो, ए गोल्चे तेरो नाउँ के छ उसमा, गोल्चे नै होला, गोल्चे होला। ए मुला तँ त राजेन्द्र केसी होइन, तेरो त्यो मैले हेरेको छु के अरे ऊ ड्राइभिङ लाइसेन्स, त्यो त राजेन्द्र केसी होस्। होइन दाइ म गोल्चे नै हो, मेरो नाउँ, मेरो भोटर लिस्टमा गोल्चे छ। ल त्यसपछि यो गायब गर, राजेन्द्र केसी भन्ने गायब गर। अब त्यतिखेर के सार्की भएरले मतलब नाम चेन्ज गरेर आफूलाई चाहिँ सोसाइटीमा लगिरहेको हुन्थ्यो कि
अहिले पनि त्यस्तो चलन छ।
अहिले लिन्छ।
अहिले पनि छ।
त्यसपछि हेरेको गोल्चे सार्की ठ्याक्कै फेला पऱ्यो। अब कहाँ काले सार्की लिएर गएको काले सार्की त्यहीँ छ, गोल्चे सार्कीले छ्याप समातेर उठाएर तरवार चिन्ह लिएर एउटा टेम्पोमा राखेर प्रचार गर्न थाल्यो। मात्र 1200 भोटले हार्यो।
चुनौती त्यतिखेर पनि थियो नि।
ल अब त्यतिखेर म कालो चुरे लेखेको मान्छे त्यो टाइममा नि। अनि त्यसो अब राजदरबारलाई चाहिँ कमजोर कसरी बनाउने हेर्नुहोस्। अनि हाम्रो त्यहाँ चाहिँ अनेक किसिमका कम्युनिस्टहरू काङ्ग्रेसहरूका चाहिँ मतलब ए यो धीरेन्द्रले चाहिँ मतलब के भनेदेखि त्यो भूपेन्द्र मल्लको चाहिँ मतलब यो पेटी सेटी चोरेर लग्यो, सुनको क्रेन लगेर उठायो, लेख्दियो जे पर्ला पर्ला भन्यो एउटाले लेखिदियो, हो हल्ला भइहाल्यो। ल दरबारको अधिराज कुमार धीरेन्द्रले भक्तपुर दरबार स्क्वायरमा क्रेन लगेर राति त्यो चाहिँ भूपेन्द्र मल्लले चाहिँ मतलब के भने लगाएको चाहिँ सुनको बेल्ट लिएर गयो। कथा पनि होइन, समाचार पनि होइन, तर यस्तो फिजियो कि दरबारको विषयमा अलिकति बोलेपछि त्यहाँ चाहिँ विशाल चाहिँ धुवाँ जस्तो फैलिन्थ्यो। हेर्नुहोस्, फैल्यो बिचरा। ए बाबा होइन भन्छ, ऊ भन्छ, मतलब कि पुलिस भन्छ यहाँ आएकै छैन, ट्रेन क्रेन के मोटर आउँदैन यहाँभित्र, कसरी क्रेन आउँछ? हाम्रो त्यही छ एसपी डिएसपी अफिस दरबार स्क्वायरभित्र
न्युज कहाँबाट आयो फेरि?
न्युज त बन्द गर्ने त्यही त गजब त।
त्यही त।
त्यो टाइम पनि त्यस्तो थियो कि सुन्नु।
तर
त्यसपछि अनि आएको यो बडो महत्त्वपूर्ण यो हिडन कुराहरू बताउँदैछु आज म तपाईँलाई, किन यो भोलि त मतलब के भने सर्वसाधारणमा जान्छ नि होइन, त उनीहरूलाई थाहा नि भरत जङ्गमको को मतलब कुरा यस्तो रहेछ भन्ने कुरा उनीहरूलाई पनि जानकारी होस् न।
कृपया। निश्चय पनि सबैले हेर्छन्
त्यसपछि हामीले के गर्यौँ भने ओहो अब यो दरबारलाई यतिले पुगेन, अब अझै यसलाई विक बनाइदिउँ भनेपछि हामीले चाहिँ तपाईँको यो रानीको नाउँ परिवर्तन गरियो, ऐश्वर्या रानीको। कस्तो अहिले ठ्याक्कै नाम अहिले भर्खरै आएको थियो मलाई भन्नु। र त्यसले चाहिँ नि मतलब पैसा लग्यो सबै।
भनेर एउटा नयाँ नाम खडा गर्नुभयो तपाईँहरूले।
अब नयाँ नाम खडा गरियो। अब त तपाईँको कस्तो भयो भनेदेखि सारा वाणिज्य ब्याङ्क मान्छेको लागि पैसा झिक्न हेर्नुहोस् त, भएको जति सम्पूर्ण चाहिँ अब त के भने रानीले चाहिँ लगिसक्यो स्विजरल्यान्ड, तिमीहरूको झिक पैसा भनेर झन्डै ब्याङ्क टाट भएको। हेर्नुहोस्, नेपाल ब्याङ्क के अरे वाणिज्य ब्याङ्क स्टेटमेन्ट दिनु पऱ्यो रानीबाट, बुझ्नु।
वाणिज्य ब्याङ्क। मिडिया त्यो बेला पनि शक्तिशाली थियो।
मिडिया त्यतिखेरै शक्तिशाली थियो। अब अहिले यही ठ्याक्क अहिले भुटान तपाईँको जो ऊ चाहिँ भुटान बन्धुले हेर्नुहोस् गर्छ यिनीहरूलाई के के गर्छ।
भुटान बन्धु।
ए पम्फा देवी है, अहिले मलाई आयो पम्फा देवी काण्ड।
ए अँ, पम्फा देवी।
पम्फा देवी लग्यो, रानी भनेको छैन त्यहाँ,
को पम्फा देवी अब?
पम्फा देवीले सब पैसा लगिसक्यो, कोही मान्छेले राख्ने होइन है ब्याङ्कमा, त्यो सब पम्फा देवीको हातमा जान्छ र पम्फा देवी चाहिँ नि मतलब कि स्विजरल्यान्डमा लगेर राख्छ। बाफ रे बाफ, यस्तो फैल्यो, यस्तो साँच्चीकै मतलब हो। अनि पम्फा देवीको भनेर खुसुको टेलिफोन गऱ्यो नि कसैले, रानी त हो नि भन्ने एउटाले भनेपछि 1 लाखले सुन्यो त्यहाँ, आधिकारिक रूपमा कहीँ लेखेको छैन है।
रानी ऐश्वर्याकै नाम पम्फा देवी भनेर कहीँ लेखिया छैन, पम्फा देवी लेखिया छ, को पम्फा देवी भन्ने कुरा।
तर रानी ऐश्वर्यालाई नै मतलब इङ्गित गरे। हेर्नुहोस्, त्यही टाइममा म पनि लन्डन पुग्ने मौका पऱ्यो। हेर्नुहोस् है, लन्डनमा चाहिँ तपाईँको दिपेन्द्रसँग भेट हुने मौका पऱ्यो मलाई।
शेरबहादुर पनि त्यतै हुनुहुन्थ्यो होला होइन?
शेरबहादुरजी त्यहाँ एउटा साधारण काम गर्नुहुन्थ्यो है। अब त्यो पहिले यो कुरो अनि शेरबहादुरलाई भेटेको कुरा गर्दै गर्दै त्यसपछि त्यो के थियो भने दसैँको चाहिँ नि भेटघाट कार्यक्रम थियो, युवराज त्यहीँ पढ्ने दिपेन्द्र। अब हामी बाहिरबाट गएको पत्रकारै पऱ्यौँ हामी पनि, पावरफुलै पत्रकार म पनि। त्यहाँबाट मलाई पनि बोलाए राजदूतले, कार्यक्रममा गइयो। अब युवराज चाहिँ नि 11 बजीदेखि नै दम लगाएर बसिराख्यो, रक्सी खाएर बसिरहेको।
रक्सी खाएर बस्ने।
अब म गएपछि त अलिकति मतलब के भने चिनजान भएपछि मलाई रेस्पेक्ट चाहिँ मलाई रेस्पेक्ट गरेँ। त्यति बेला तपाईँको 3 बजेपछि, 2 बजे 3 बजेपछि ठ्याक्कै चाहिँ त्यो आवाज आयो बिचबाट, पम्फा देवीको छोरा, पम्फा देवीको छोरा। बाफ, अब मलाई पनि डर लाग्यो। म काठमाडौँबाट गएको एउटा गेस्ट, त्यहाँ स्थायी रूपमा अदालत के बेलायतमा बस्ने मान्छेहरूले अब बोल्यो त्यो कुरो। अनि ए भरतजी के पम्फा देवी भने भने सरकार नसुनी बक्छ, छोडिदिन्छु म सम्हाल्छु यो सबै। उसले पनि टम खाइसकेका छन् है। अनि मैले म सम्हाल्छु, चिन्ता नगरी बक्सोस्। अब म त्यहाँ चाहिँ मतलब के भने उसको पक्षमा, युवराजको पक्षमा म उभिएँ त्यहाँ।
आफै समाचार लेखेको छ।
समाचार आफैले हामीले म भन्न भनौँ न, हामीले काठमाडौँ तहल्का मचाइरहेछ।
त्यसमा एक किसिमले लिड गर्नुभएको छ समाचार लेख्नको लागि होइन?
त्यसपछि म सम्हाल्छु, हजुर चुप लगाएर बस्ने भनेपछि मैले सम्हालेँ त्यहाँ। तर एउटा कुरो मैले के भने भने सरकार यति भन्दा भन्दै सरकारमा मेरो निवेदन आजै तुरुन्तै यो मुवालाई भनिदिने, अब बहुदल चाहियो, अब पञ्चायत लामो चल्दैन, यो हो कि प्रतिक्रिया देखिबक्यो।
अहिले हजुरलाई हात हाल्ने बेला आइसक्यो।
त्यो कति 40-42 सालतिरको कुरा हो, 45 सालको कुरा।
45 सालमा, 45-46 सुरु भइसकेको थियो। सरकारलाई हात हाल्ने बेला आइसक्यो मान्छेले, पम्फादेवीको छोरा पम्फादेवीको छोरा भने एकको पम्फादेवीको छोरा ऊ पनि त एग्रेसिभली आइसक्यो नि त, मैले सम्हालेँ त्यहाँ।
फेरि क्रूर थिए भनिन्छ दिपेन्द्र होइन, अलिकति अराजक थिए दिपेन्द्र भनिन्छ,
होइन थिएन, बडो शान्त, अति शान्त स्वभाव, अति नै। मेरो अगाडि उनले जीवनमा ड्रिङ्क गरेन, चुरोट खाएनन्। हेर्नुहोस् त,
हठी थिए भनिन्छ नि उनलाई चाहिँ।
हठी थिए तर अनुशासित पनि थिए। अनुशासित नभइदिए भए मैले ड्रिङ्क त्यहाँ रोकेँ नि त, त्यहाँ सरकार भोलि राजा हुने मान्छे यहाँ ड्रिङ्क गर्नु हुँदैन, यो सबै हाम्रा प्रजा हुन्। त यिनका अगाडि चाहिँ ड्रिङ्क गरेपछि हजुरलाई अहिले लान्छना लगाए, सही बक्सुस केही छैन, सहनुपर्छ भनेपछि एकदम सही है। एक शब्द मैले भनेपछि एक शब्द बोलेन, तर मैले लास्टमा उनलाई के भने तुरुन्तै चाहिँ दरबारमा गएर भन्ने, अब पञ्चायत लामो अवधि जाँदैन, अब बहुदल चाहियो। म बुवालाई भन्ने, बुवालाई भन्दैन, बुवा त डेमोक्रेट, मलाई थाहा छ भनेपछि म गर्छु भरतजी, यो काम गर्छु भनेर चाहिँ यति राजा यस्तो मतलब के भने हेर्नुहोस्, जनतासँग मिल्ने राजा हो हाम्रो देशको राजा भने यस्तो क्रूर राजा होइन। म त तपाईँको, म पनि केही पदमै थिइनँ नि त्यतिखेर पनि,
होइन, वीरेन्द्र, राजा वीरेन्द्र पनि जनताको त पक्षमै थिए भनिन्छ।
एकदम जनताको पक्षमा थिएँ। त्यस कारणले त चाँडो आयो त, त्यस कारणले यो चाहिँ तपाईँको चाहिँ मतलब प्रजातन्त्र चाँडो आयो नि 46 सालमा।
राजा ज्ञानेन्द्र चाहिँ तानाशाह बनेकै हो कि
नो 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 नो, उनी यिनी जस्तो इन्टेलेक्चुअल मान्छे कोही छैन तपाईँको कुरा।
बौद्धिक मान्छे हो।
यही तपाईँहरूको चाहिँ एउटा अन्धता के उयो हामीले चाहिँ ऊ भने जस्तो के यो पम्फादेवी भने जस्तो हो। अब राजा ज्ञानेन्द्रलाई भन्दा सहिलो छ, राजा ज्ञानेन्द्र व्यापारी, क्रूर, दाजु कुरा नमान्ने र तानाशाही हुन् ल्याएर। र शेरबहादुर जान्दैनन्, किन पहिलो कुरा शेरबहादुर राजनीतिज्ञ नै होइन एउटा।
जस्तो केपी ओलीले नेतृत्व गरेर राष्ट्र संस्थाको पक्षमा गयो भने त्यो लाइनमा काङ्ग्रेस आउने सम्भावना छ कि छैन? जबकि काङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा छ भनेर त धेरैले भनेका छन् होइन?
सुन्नु न, काङ्ग्रेसमा शेरबहादुर देउवा त 100% रोयलिस्ट
दरबारिया हुनु नि।
होइन त, कस्तो कुरा गरे। उनले चाहिँ नि संविधान के संसद विघटन गरेको होइन, राजाले थाम्दिए त।
हो।
र उसले दोस्रोचोटि प्राइम मिनिस्टर हुँदा उसले के गोर्खाली राजाले मलाई न्याय दियो भने त त्यो त उद्गार हो नि भित्रदेखिको।
हो।
र दोस्रो, उनी एउटा साधारण डडेलधुराको एउटा गरिब कुलमा जन्मेर दुःख पाएर काठमाडौँको गल्ली गल्ली घुमेर भात खान नपाएर लुगा लाउन नपाएर हिँड्या मान्छे अहिले अब बाउसाहब भएका छन्, महारानी छ उसको श्रीमती।
सिङ्गो काङ्ग्रेस आर्जुको हातमा गयो भन्छन् अब।
अब अल्ल भन्नुहोस् त, फेरि आर्जु भने को फेरि
बिपी काङ्ग्रेस होइन, अब आर्जु काङ्ग्रेस भन्छन्। आर्जु भनेको शक्तिशाली नेताको श्रीमती,
हो? उसको आमा को, उसको हजुरबाउ को?
राणाको छोरी उनी।
राणाकै छोरी हो, तर उनको आमापट्टिको हजुरबाउ को? राजा महेन्द्रको ड्राइभर शेरबहादुर, जर्नल शेरबहादुर, जीवनभर मतलब के भने राजा महेन्द्रको सेवा गरे मान्छे। सुन्नुहोस्, उनको मामा को? राजा वीरेन्द्रको एडिसी। उनको आमा को? प्रतिभा राणा। थाहा छ त तपाईँलाई? यो सबै रोयलिस्ट होइन, इन्भाइरोमेन्टै रोयलिस्ट हो।
रोयलिस्ट हुन् भनेपछि अब तपाईँको भनाइअनुसार त अब बिस्तारै राजा कुन पार्टीले फर्काउने भन्ने लडाइँमा पो लड्छन् कि पार्टीहरू?
अब बिस्तारै त्यो हुन्छ। अब हेर्नुहोस्, जतिसुकै मतलब फुर्ती गरे पनि नेपाली बोल्न नजान्ने, नेपाली पढ्न नजान्ने भन्ने कुरा त यो 2-4 दिन अगाडिको उसबाट देखियो, केही एबिलिटी रहन्छ उसको।
सिक्दै हुनुहुन्छ उहाँले।
त्यही त, अब सिकेर कहिले सिकेर सक्ने, कहिले सिक्ने, सिकेर नै सिकिन्छ।
जीवनको उत्तरार्धमा हुनुहुन्छ अब।
अनि त अब ऊ आफू नेपाली राम्रो बोल्न नजान्ने, जीवनभर चाहिँ नि मतलब क्यानाडा बसेका मान्छे होइन, चान्सले चाहिँ नि यो लाटो फेला पऱ्यो, बिहा गरे, गराइदिए भनौँ न अरूले, अरू आफूले गरे होइन, ल गरे पनि होइन। जुलियस चाङ भन्ने एउटा चाहिँ नि मतलब अमेरिकन एम्बेसेडर थिइन्,
चिनिया नागरिक,
चिनिया नागरिक होइन, चिनिया मूलकी अमेरिकन नागरिक।
चिनिया मुल्की अमेरिकन नागरिक।
अब तिनी चाहिँ तपाईँको चाहिँ डेमोक्रेटिक पार्टीको एजेन्ट हुन् तिनी।
बुझ्नुभयो? त्यो डेमोक्रेटिक पार्टीको एजेन्टले यहाँ चाहिँ नि मतलब के हुनेवाला व्यक्तिलाई एउटा ट्याप गरेर यो लाटोलाई चाहिँ मतलब कि युज गर्ने प्राइम मिनिस्टर बनाइदिए। ल हेर्नुहोस्, सिनारियो सबै बताउँदैछु है तपाईँलाई म। अब शेरबहादुर अहिले पनि न नेपाली उसले शुद्ध बोल्न जान्दछ न अङ्ग्रेजी,
त्यो त अब उहाँको अलिकति शारीरिक कुराले पनि हो,
उनी एबिलिटी त छैन बाबा,
तर बौद्धिक भनिन्छ त
छैन छैन, के बौद्धिक हुनु। एउटा चाहिँ तपाईँको चाहिँ नि राइटिङ उसले जीवनमा लेखेको छैन,
शेरबहादुर देउवाले।
एउटा स्पिच तपाईँले उसले फ्री ह्यान्ड बोलेको छैन।
तर यति साह्रो शक्तिशाली कसरी भयो?
भाग्य ए जुलियस चाङ अनि आरजु देउवा अनि तपाईँको चाहिँ के भने गिरिजाप्रसाद कोइराला।
तर विद्रोह त गिरिजा प्रसाद कोइरालासँगै गरे यिनले।
अनि गिरिजाप्रसाद कोइरालालाई विद्रोह गराएको अर्कैले विद्रोह गराएको नि, तपाईँ बुझ्नु न। गिरिजाप्रसादले तपाईँको चाहिँ यिनी 46 सालको आन्दोलनमा यहाँ छँदै छैनन्, लन्डन छन्,
पछि आएका मान्छे हुन्।
पछि आएका नि। त्यस्तो मान्छेलाई डडेलधुरामा लड्न लगाएर गृहमन्त्री दिने त गिरिजाप्रसादै हो नि।
हो,
गिरिजाप्रसादलाई पछि फाल्नुहुन्छ, गिरिजाप्रसादलाई कसले फालेको भने उसको बिहे गरिसकेपछि फालेको।
त्यतिखेर बिहे भएको थिएन बौद्ध आउँदाखेरि?
कहाँ हुनु? यिनी गृहमन्त्री भइसकेपछि म कहाँ खाना आए एक दिन शेरबहादुरजी,
55 सालतिरको कुरा होइन त?
होइन 49 साल, 48 साल, 51मा भए, 50मा भए भन्नुहोस् न।
48मा गृहमन्त्री भए।
गृहमन्त्री भएपछि मैले डाकेँ, ए तपाईँ गृहमन्त्री हुनुभयो, आउनुहोस् यार भात सात खाउँ म कहाँ भने, ल ल भरतजी म आउँछु। आएँ, अब म त साथी हो नि उनको। अनि मैले भने अब बिहे गर्नु पऱ्यो, खै अब कहाँ मैले मलाई बुढो मान्छेलाई कसले दिन्छ, अब काठमाडौँकै चाहिन्छ मलाई त, अब डडेलधुराको ल्याउनु भएन, लभ गर्न जानिनँ, गर्ने कि एउटा त चाहियो भन्दाखेरि ल ठिकै छ त, तपाईँ बिहे गर्नुहुन्छ म पनि खोजिदिउँला नि त, पनि आश्वासन दिएको हो मलाई। मेरो नजरमा नि थियो लेडीहरू, यिनीसँग बदनाम भए लेडी पनि थियो मेरो नजरमा थियो है।
त्यस्तो पनि।
ह्यात्तेरिका कति मारामारी, यहाँ त म पत्रिका चलाउँथेँ, यहाँ आएँ म कहाँ ग्रुप आएँ।